यो मण्डन भने चाहिँ
मन्दानी।
अगाडि चाहिँ रोयल मण्डन गाडी अगाडि छ साथीहरू। हामी चाहिँ पछाडि पछाडि छौँ, यिन गाडीका पछाडि। भन्दै सेवारो नमस्कार, गुड मर्निङ पनि सम्पूर्ण साथीहरूलाई। सम्झीसँग छु म, सम्झीसँग छुट्न नसक्ने भइसकेको छु आजकल।
ओ भान्जा, तान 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 तान।
अनि हामी चाहिँ यहाँ परतिर नयाँ बजारतिरै जाँदैछौँ।
हँ? ल छिटो तान्नु त, तान्नु त, के अरे
फेरि
ल्याइसक्यो? ए अलिकै छ त म।
आलु लिनको लागि साथीहरू, आलु र प्याज के के हुन्छ ड्याङडुङ लिएर आउने हो त्यहाँ गएर। ओ
यसले कति हतार हुँदो रहेछ छोरा।
गाडी र बाइक ठोकेर धन्नै पेप्सुडेन्ट भयो हौ। बिस्तारो चलाउँ है सामजी, जिन्दगीमा धेरै कुरा खानु छ, धेरै कुरा भोग्नु छ नि। सामजी फेरि कडा छ, ओभरपासमा माथि गाडी कुदेको नि देखिन त हौ। ग्वार्कोको ओभरपास यस्ता छ साथीहरू। स्वाट्टै गएपछि यहाँ महल ब्याङ्क्वेट, मैले अस्ति पनि भनेको थिएँ महल ब्याङ्क्वेट छ। अनि यो चाहिँ इमाडोल जाने बाटो भनेर अस्ति पनि भने हो।
कति सब्सक्राइब भयो
ए सब्सक्राइब त टन्नै छ नि सम्झी, टन्नै। तपाईँले गर्नुभएको छैन है, तपाईँको यत्रो अनुहार देखाइसकेँ मेरो के भन्छ भ्लगमा, तपाईँले सब्सक्राइब गरेको छैन।
हो?
एकछिनमा है त्यहाँ घर गएर गर्नुपर्छ। ए घर होइन बजार गएर।
कति फलोवर्स भयो?
ए टन्नै छ नि, टन्नै। अब टन्नै हो नि, टन्नै।
टन्नै हो, करोड हो, करोडपति,
करोडपति।
करोडपति माइलो।
हामी चाहिँ इमाडोल तरकारी बजारमा आइपुगेको हो।
यी माटोले के के छ हौ?
बाजारी ड्याङ्गै लाग्छ र थाहा हुन्छ है सामजी, फेरि ठोक्यो
ड्याङ भनेपछि हुन्छ होइन?
ड्याङ गरेपछि थाहा हुन्छ फेरि गाडी ठोकिएछ हौ। हामी आइपुग्यो, हामी आइपुग्यो फेरि, हामी आइपुग्यो फेरि। यो आलु चाहिँ लाने होइन, आमामामामा नयाँ नयाँ आलु लिएर हो साउजी। हामी चाहिँ यो आलु लिन आयो, यो आलु पनि लानुपर्छ है क्या अलिकति। यो आलु हामीसँग छँदैछ। यहाँ साउजी हुनुहुन्छ, खतरा साउजी उहाँ।
बस
साउजी खाना खाएर आइसक्नुभयो, हामीले खाजा पनि खाएको छौँ। आलु कस्तो छ हौ यो?
हिजो मैले भने हो कि होइन, आलु ढुक्क हुनु, चिन्ता नगर्नु भनेर।
आमा धान नै अर्को हुन्छ नि, राम्रो आएको नराम्रो आएको नि कहाँ हुन्छ, नराम्रो कहीँ हुन्छ। त्यति मात्रै भन्नु भ्याउँदैन नि फेरि, अन्तैबाट थाहा भन्नु नि भ्याउ। आलु टन्नै छ। अनि यो प्याज पनि लाने हो साथीहरू।
होइन, म आउन लागेन, बुझे आउन लाग्यो
हेर्दै गर्नु होला, हामी लोड गर्छौँ भनेको चाहिँ।
अब एक डेढ घन्टा
यहाँ लोड गर्ने एकजना साथी हुनुहुन्छ लोडर, उहाँले लोड गर्नुहुन्छ।
हिँड्न लाग्यो।
यो के जातको प्याज हो यस्तो?
यो कति छ त अनि एक 51.5 कहीँ छ।
कसलाई अरे यो?
बिउलाई खोज्न आयो भने पठाइदिनु नि,
यस्तो बिक्छ, यस्तो लान्छ?
10 रुपियाँ किलो, 20 रुपियाँ।
ए लु, मलाई थाहा थिएन यो चाहिँ। यस्तो खालको प्याज रोप्नेको लागि चाहिँ सही हुँदो रहेछ साथीहरू। यसको लागि चाहिँ सम्पर्क गर्नुपर्दा यहाँ साउजीलाई सम्पर्क गर्नुपर्छ।
1 2 3 4वटा।
यहाँ लोड हुँदैछ प्याज।
तिमीलाई आलु नआइदिनु चिन्तै छैन ल होइन।
यो मोटे बुढा
मैले बोलाएको टाइममा आइदियो, 10 मिनट भन्ने ठाउँमा त्यहाँनिर
मैले भने म गाडी धुन लाग्छु भनेर गाडी कस्तो फोर्थ्यो।
अब
अनि कि त नआइज भन्नुपर्छ।
अब भन्न लाग्यो चाहिँ फलाने तिमी आइसकेको फोन गर्छु।
नत्र भने मैले तिमीलाई दुःख दिन चाहेकै होइन त भाइ।
गीत त भइरहन्छ नि। मलाई के थाहा त, अहिले बनाउँछ आलु आउँछ, उयो आलु आउँछ।
लोड गरिसक्यो साथीहरू प्याज र आलु। अनि हामीलाई चाहिँ यहाँ चिया पिलाउने काम पनि भयो क्या। साहुजीले चिया पिलाएको हो। चिया चाहिँ तासेटा नमिठो। के बिर्सिनु त हालेको अनि 51 केजी छ त्यहाँ लेखिदिएको छु, त्यहाँ 51
खै
त्यही छ नि। यत्रो यत्रो आलु किनेर लाने त एउटा पेन बोकेर जान्छ होला यार।
जाँड गर्नु ल।
10 बजिसक्यो, अब म 11 बजी जान्छु नि त खाना खानु।
मेरो सिमला आलुलाई पैसा
हाल्दैन यार पैसा निक्लेर त टेन्सन नलिनु न यार, धेर पो हुँदैन त, थोत्रो त भइहाल्छ नि यार। गफ दिनु पऱ्यो नि त साथीहरू, यत्रो गाह्रो छ हौ व्यापार गर्न गरी खानु,
व्यापारमा गाह्रो छ रे।
व्यापारमा गाह्रो छ। सम्धीलाई सजिलो छ, सम्धी व्यापार पनि गर्छ, गाडी पनि कुदाउँछ। अब चाहिँ हामी फेरि आफ्नै बजारमा जान्छौँ, यो अर्काको बजारमा धेरै बस्दैनौँ साथीहरू। यसलाई अनलोड गर्ने, ट्याक्टर अलिअलि काम गर्ने म्याडमजी आउँछन्, त्यस पछाडि म खाना खान जाने, अनि यहाँ साहुलाई अलिकति पेमेन्ट पनि गर्नुपर्नेछ। के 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 छ साथीहरू काम हेर्दै गर्नु।
योद्धा ल्याएछ योद्धा।
बा 1 ह 3865 को अटोमा हेर हेर मान्छे झुन्डेर कति जोखिम यात्रा गरेको, त्यो पनि एकजना महिला दिदीबहिनीहरू झुन्डेर गर्छ। हामी यता जाँदैछौँ, हामी चाहिँ अब तरकारी बजार झिर्न लाग्यौँ, साम्दी र म।
तरकारी बजार लड्की हजारा, तरकारी बजार लड्की हजारा।
यो उहाँ फेरि गायक पनि हो नि, आमामा गायक पनि हो नि उहाँ फेरि, खतरा। सामान चाहिँ ल्याइयो, झार्नेहरू छैनन् होला यत्रो।
कहाँ मन्ट्यौ त?
साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ बालकुमारीतिर आएको थिएँ आज। विशेष कामले भन्दा पनि म चाहिँ त्यत्तिकै आज पसलबाट आएपछि चाहिँ टन्नै खाना खाएर के भन्छ रेस्ट गर्यो। रेस्ट गरेर उठ्दाखेरि कस्तो अलस्सै भइरहेको थियो, त्यही भएर के गरौँ जस्तो भयो। अब पसल जाने बेला भइसकेको छ, म चाहिँ एकचोटि एक राउन्ड घुम्छु यतातिर भनेर यसो घुम्दै बालकुमारीतिर आइपुगेँ। बालकुमारीबाट फर्केर पुनः म फेरि ग्वारको चोकतर्फ जाँदैछु। सडकको किनारा किनारा यहाँ फुटपाथमा साथीहरू अगाडिको दृश्यहरू पनि देख्न लायकको छ, एकदम राम्रो छ। आजको मौसम भन्नुपर्दाखेरि चाहिँ त्यस्तो गर्मी छैन त्यस्तो, तर त्यति शीतल पनि छैन क्या साथीहरू। देख्न सक्नुहुन्छ आकाशमा चाहिँ बादलहरू मडारिरहेको अवस्था छ। कतिखेर पानी पर्छ, बर्सात सुरु हुन्छ थाहा छैन, त्यस्तो अवस्था छ। बर्खा याम हो यो, असारको अन्तिम अन्तिम दिन, साउन लाग्नै लागिसकेको छ। त्यसकारण झरी बर्सातहरू भइरहन्छ, प्राकृतिकसँग गुनासो गर्न मिल्दैन साथीहरू, त्यस्तो छ। र म चाहिँ एक राउन्ड घुमेर पनि घुमिसकेँ। अब म लगभग लगभग बजार पुग्छु, केही छिनमै बजारतिर पुग्छु। बजारतिर पुगेर बजारको कामहरू गर्नुपर्नेछ। बजारको कामहरू भन्दा पनि पसलको कामहरू गर्नुपर्ने छ साथीहरू। र नानी र म्याडमजीलाई चाहिँ घर पठाउनु पर्नेछ। घर पठाएर घरतिरको कामहरू पनि थुप्रै हुन्छ नि त। त्यसकारण म चाहिँ अब चाहिँ अलिक द्रुत गतिमा अलिक हतार हतार दौडिँदै दौडिँदै पसलतिर जाँदैछु साथीहरू। यो दौडाइसँगै यो बालकुमारीदेखि चाहिँ ग्वारको चोक को यात्रा सँगै म आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अर्को भ्लगमा अर्को नयाँ प्रसङ्गहरूको साथ पुनः भेट गरौँला साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार, बाई बाई।